सामान्यतया भनिन्छ कि बालबालिका हाम्रा भविष्य हुन्। अङ्ग्रेजीमा भनाइ छ, child is the father of the man. बच्चा कुनै पनि व्यक्तिको, कुनै पनि मानिसको पनि पिता हो। यो सम्मानजनक वक्तव्य हो, सम्मानजनक वाक्य हो, सम्मानजनक भनाइ हो। बालबालिका हाम्रा भविष्य हुन्, यो पनि अत्यन्तै सम्मानजनक भनाइ हो। तर अध्यात्म यहाँ रोकिन्न। अध्यात्मको लागि यो पहिलो खुड्किला हो, पहिलो आँखा हो बालबालिकालाई हेर्ने। अध्यात्मका लागि बालबालिका के हुन् र ती बालबालिकासँग कसरी व्यवहार गर्ने, यो अत्यन्तै मूल प्रश्न हो। पहिलो कुरा, बालबालिका मेरा आफ्नै बच्चा बच्ची नै भए पनि ती बच्चा बच्चीलाई मैले जन्म दिएको होइन, मेरो माध्यमबाट आएका हुन्, मेरो मार्फतबाट आएका हुन्। जन्म त तिनी आफैले लिएका हुन्। मैले ती बच्चा बच्चीलाई जने होला, ती बच्चा बच्चीको जन्मको लागि म कारण बने होला, मातापिता कारण बने होला, तर मूल कारण चाहिँ ती बच्चा बच्ची आफै हुन्। हरेक व्यक्ति आफ्नो लागि गर्भ छान्छ। हरेक व्यक्ति पृथ्वीमा आउने, यहाँ आउने, यहाँ जीवन बिताउने आफ्नो निर्णय गर्छ र ऊ आउने क्रममा मातापितालाई बाटो बनाउँछ। त्यसकारणले अध्यात्म भन्छ कि मातापिता बच्चा बच्चीका वास्तविक जन्मदाता होइनन्, ती अत्यन्तै राम्रा मार्गहरू हुन्, बाटाहरू हुन्। पहिलो। दोस्रो, मेरा आफ्ना बच्चा बच्ची माथि पनि मेरो अधिकार अत्यन्तै कम हुन्छ। ती बच्चा बच्चीको जीवनमा आफ्नो अधिकार बढी हुन्छ। किनभने आत्मा चाहे सानो बच्चाको शरीरमा होस्, चाहे वृद्ध व्यक्तिको शरीरमा होस्, त्यो प्रौढ हुन्छ, स्वतन्त्र हुन्छ। आत्माको आफ्नो स्वतन्त्रता हुन्छ, प्रत्येक व्यक्तिको आफ्नो स्वतन्त्रता हुन्छ। र यी बच्चा बच्चीहरू पनि हामीले देख्दा बडो साना छन्, हाम्रो परिवारमा आएका छन्, हाम्रो संरक्षणमा आएका छन्। यिनलाई सानो सानो कुराबाट पनि हामीले बचाएनौँ भने यी नबाच्न सक्छन्। यिनलाई हामीले हरपल संरक्षण गर्नुपर्ने हुन्छ। अर्कोतिर जनावरका बच्चाहरू हामीले हेऱ्यौँ भने जन्मिँदैखेरि स्वतन्त्र हुन थाल्छन्, करिब करिब उठेर हिँड्न थाल्छन्, चाहे घोडाको बछडो किन नहोस्, चाहे गैँडाको केटो किन नहोस्, या बाँदरको बच्चा नै किन नहोस्, या अन्डाबाट भर्खर कोरलिएको त्यो कुखुराको चल्ला नै किन नहोस्, ऊ आफू स्वतन्त्र भइहाल्छ। तर मान्छेका बच्चा बच्ची भने समय लाग्छ त्यो स्वतन्त्र हुन। करिब 2 वर्ष त निरीह नै हुन्छन्, आफ्नो तर्फबाट केही गर्न नसक्ने हुन्छन्। त्यो सबै देख्दा हामीलाई लाग्छ कि यी निरीह हुन्, जीवनभर यिनीहरू निरीह रहनेछन्, यिनको आफ्नो केही पनि छैन, यिनको आफ्नो आत्मा छैन, यिनको आफ्नो स्वतन्त्रता छैन, यिनको आफ्नो अस्तित्व छैन। त्यो अस्तित्व मैले दिने हो, आत्मा मैले दिने हो, स्वतन्त्रता मैले दिने हो भन्ने हामीलाई लाग्न सक्छ। तर यो जीवन विकासको पहिलो खुड्किलो मात्रै हो। त्यो आत्मा सदा प्रौढ हुन्छ, सदा विवेकशील हुन्छ, सदा सर्वज्ञ हुन्छ। र त्यो आत्माले अहिले यस घडी यो व्यक्तिको रूप लिएको छ, सानो बच्चाको रूप लिएको छ। बाहिरबाट हेर्दाखेरि त्यो बच्चा सानो छ, तर भित्रपट्टि ऊ महान छ। यो कुरालाई हामीले बुझ्यौँ भने मात्रै आफ्ना बच्चा बच्ची र समस्त बालबालिका प्रति हामीले गर्ने व्यवहारमा एक प्रकारको प्रौढता आउँछ। बालबालिकाका हामी संरक्षक एक मानेमा मात्र हौँ कि यिनलाई हाम्रो आवश्यकता पर्छ, तर यिनीहरू अत्यन्तै स्वतन्त्र हुन्छन्। यिनीहरूको आफ्नो बाटो हुन्छ। प्रत्येक व्यक्तिको, प्रत्येक बच्चाको आफ्नो बाटो छ, उसको आफ्नो भाग्य छ।
अब यिनीहरूसँग कस्तो व्यवहार गर्ने, यो मूल प्रश्न हो। यति बुझिसकेपछि यिनको आफ्नो स्वतन्त्रता छ, आफ्नो पृष्ठभूमिमा भूमि छ भन्ने बुझिसकेपछि यी बालबालिकासँग गर्ने व्यवहार तय हुन सक्छ। अब यो पृष्ठभूमिमा मात्रै कस्तो व्यवहार गर्ने त्यसको हामी निर्क्योल गर्न सक्छौँ। एउटा अर्को कुरा बुझ्नुपर्ने जरुरी छ, त्यसपछि व्यवहारको विषयमा हामी चर्चा गरौँला। बच्चा बच्चीहरू हामीले देख्दा साना छन्, तर यी जन्म जन्म अनेक अनेक शरीरमा रहेर अनेक थरी भोग भोगेर अनुभव सँगालेर आएका हुन्। यिनको अनुभवलाई पाक्न र पुरानो अनुभव स्मरण आउन समय लाग्छ। त्यति बेरसम्मको लागि हामीले सहयोग गर्ने हो। त्यसपछि आफ्नो जीवन यात्रामा यी बालबालिका हिँडिहाल्छन्। त हाम्रो छत्रछाया धेरै लामो हुँदैन, छोटो हुन्छ छत्रछाया। यति कुरा बुझिसकेपछि अब हामी व्यवहारको तय गरौँ। सबभन्दा पहिलो व्यवहार त बच्चा बच्चीप्रति सम्मानको हुनुपर्छ। मैले मेरा बच्चा बच्चीप्रति पनि, अरू कसैका बच्चा बच्चीप्रति पनि, समस्त बालबालिकाप्रति बडो सम्मानको व्यवहार हुनुपर्छ। किनभने उसको जीवनमा हजारौँ कुराको अनुभव बन्दैछ, हजारौँ कुराको लेप लाग्दैछ। यदि मैले कुनै पनि अपमानजनक शब्द बोलेँ, मैले भने ए फुच्चे फुच्ची, मैले भने होच्याएर कान्छा कान्छी, यदि प्रेमले भनेको छु, प्रेमको भावले भनेको छ भने त ठिक छ। अत्यन्तै प्रेममा त त्यो भाव छुट्टै भइ नै हाल्छ, किनभने बच्चा बच्चीले प्रेमलाई समात्छ, भावलाई समात्छ, शब्दलाई मात्रै समात्दैन। तर शब्दमा पनि सम्मान भएन भने यो बच्चाले जीवनमा कहिले पनि सम्मानको अनुभव गर्दैन। न आफूले सम्मान पाउँछ, न अरूलाई सम्मान दिन जान्दछ। मैले होच्याउने शब्द बोलेँ भने मलाई थाहा छैन कि यो बच्चालाई असर गर्छ, बच्चाले देखाउँदैन त्यो असर परेको, किनभने उसको भित्र कहीँ अँध्यारोमा गएर त्यो शब्द लुकेर बस्छ। तर ऐन मौकामा त्यो शब्द जुन अहिले बीज रूपमा छ त्यो वृक्ष बन्न थाल्छ। आज मैले गरेका अपमानहरू त्यो बच्चाले सबैप्रति अपमान गरेर बदला लिन थाल्छ। जताततै अपमानको एउटा स्वर गुन्जिन्छ। आज मैले त्यो बच्चालाई हेला गरेको छु, त्यो बच्चालाई सम्मान दिएको छैन, त्यो बच्चाको स्वाभिमानमा मैले ठेस लगाएको छु भने त्यो बच्चा बिस्तारै आफ्नो स्वाभिमान कुण्ठित भएको अनुभव गर्दा गर्दै कुनै दिन आफू पीडित हुन्छ, विक्षिप्त हुन्छ र सारा संसारलाई विक्षिप्त बनाउँछ। त्यसकारणले पहिलो व्यवहार सम्मानको हुनुपर्दछ, अत्यन्तै गहिरो सम्मान। र सम्मान कहाँ जन्मिन्छ? सम्मान दुईटा कुराको पृष्ठभूमिमा जन्मिन्छ। पहिलो हो प्रेम र दोस्रो हो समझदारी। गहन प्रेममा सम्मान जन्मिन्छ र गहन समझदारीमा सम्मान जन्मिन्छ। मेरो हृदयमा वास्तवमा विवेक छ भने मात्रै सम्मान जन्मिन्छ। अब मैले बच्चालाई हेर्ने आँखा पनि परिवर्तन गर्छु, यसरी हेर्छु कि मानव संसारको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति होस्। म उसलाई होच्याएर हेर्दिनँ। सम्मान गर्ने व्यक्तिले बच्चाले बोलेको हरेक कुरा सुन्छ, तत्काल जवाब दिँदैन, बच्चालाई ठग्दैन, बच्चालाई म भोलि भनौँला पर्सि भनौँला भन्दैन, उसको सबै कुरालाई हृदयङ्गम गर्छ, सुन्छ, कान बनिदिन्छ बच्चाको अगाडि, सबै कुरालाई बुझ्छ र बुझिसकेपछि बच्चासँग सवाल जवाब गर्दैन कि प्रतिसंवेदन गर्छ। बच्चाको भाव हुन्छ, बिचरा उसको शब्द बन्दैछ, उसको भाव भङ्गीमा बन्दैछ, आफ्नो कुरा व्यक्त पनि गर्न सकिरहेको हुँदैन। उसका साना साना तोते शब्दहरूमा धेरै ठुला ठुला भाव रहेका हुन्छन्, कस्ता कस्ता प्रश्न हुन्छन्। अब ती प्रश्नप्रति हामी अत्यन्तै सम्मानजनक बनिदिनुपर्छ। उसको हरेक कुरालाई सुनिदिने, उसको सफलतालाई पनि सुनिदिने, उसको असफलतालाई पनि सुनिदिने, उसको हरेक कथालाई सुन्ने, उसको हरेक प्रश्नलाई हामीले सुन्ने, प्रश्नलाई सुन्ने, कथालाई सुन्ने, उसको हरेक अनुभवलाई सुन्ने, उसको हरेक जिज्ञासा प्रश्नलाई सुन्ने, यति जम्मै कुरालाई समय दिनुपर्ने भएको भएर न यो परिवारको इजाद भयो। हामी सबैलाई त समय दिन सक्दैनौँ, तर आफ्नो परिवारलाई त दिन सक्छौँ। त्यति बच्चा बच्ची हुर्काउने जिम्मा त हामी लिन सक्छौँ। अब मैले मजाले राम्रोसँग उसको कुरा सुने, सुनेपछि प्रतिसंवेदन गरेँ भने बच्चाले दोहोरो कुराकानी गर्न पनि सिक्छ। बच्चा वाद विवाद गर्दैन, विवाद पनि गर्दैन, बच्चा संवाद गर्न थाल्छ। वाद विवाद अत्यन्तै न्यून मूल्य हो, विवाद अझ न्यून मूल्य हो, तर संवाद सबैभन्दा उच्च मूल्य हो जीवनमा। त्यो बच्चाले संवाद गर्न सिकोस्, उसको भावलाई पनि मैले प्रकट गर्न दिउँ, उसको हरेक कुरालाई मैले बुझौँ, सुनौँ, अनुभव गरौँ र मेरो हृदयबाट प्रतिसंवेदन गरौँ। यो अत्यन्तै गहिरो सम्मानको भावना हो। बच्चा बच्चीले केही काम गरेर आएका हुन्छन्, सानो पनि एउटा उपलब्धि गरेको हुन्छ बच्चा बच्चीले, कसैले अङ्ग्रेजीमा राम्रो गरेको होला, कसैले गणितमा राम्रो गरेको होला, तर बाँकी रहेका चारवटा विषयमा नराम्रो गरेको होला। हामी त्यो नराम्रो गरेका चारवटा विषयलाई त समात्छौँ, त्यसको विषयमा चर्चा गर्छौँ, तर जुन विषय राम्रो गर्यो त्यसको बारेमा हामी पटक्कै गर्दैनौँ। बच्चाले प्रशंसा पनि खोज्छ, किनभने उसलाई थाहा हुन्छ मेरो प्रशंसाको आवाजबाट कि जीवनमा ऊ के बन्ने हो। आज मैले जे कुरालाई प्रशंसा गरिरहेको छु, जे कुराको गुणगान गरिरहेको छु, त्यो बच्चाले प्रयास गर्छ कि त्यही भाव र त्यही गुणवत्ता, त्यही विषयमा ऊ अब्बल दर्जाको बनोस्। आज मैले बच्चालाई जुन विषयमा प्रेरित गर्दैछु ठिक त्यही बन्ने प्रयास गर्छ। मैले मेरो बच्चामा जे देख्न चाहेको छु ठिक त्यही कुराको प्रशंसा गरौँ, त्यही कुराको श्रेय मैले बच्चालाई दिउँ र सानो सानो कुरामा मैले सम्मान व्यक्त गरौँ। त्यो सम्मानको पृष्ठभूमिमा बच्चाले आफ्नो हृदयमा एक प्रकारको आनन्द अनुभव गरोस्, उत्प्रेरणा अनुभव गरोस् र सम्मानको माहौलले जुन प्रेमको एउटा नयाँ वातावरण बन्छ त्यो वातावरणमा आफू सृजनशील हुने मौका पाओस्। सम्मान जहाँ छैन त्यहाँ बच्चा बच्ची सृजनशील हुँदैनन्। जुन घरमा, परिवारमा या विद्यालयमा बच्चा बच्चीप्रति सम्मान छैन, गहिरो सम्मान छैन, त्यहाँ बच्चा बच्चीहरू सृजनशील हुन सक्दैनन्। सम्मानले स्वतन्त्रता जन्माउँछ। मैले कसैलाई सम्मान गरेँ भने त्यो व्यक्तिले बडो स्वतन्त्र भएको अनुभव गर्छ, म प्रति अनुगृहित त हुन्छ, उसले अब के गर्ने भन्ने निर्क्योल गर्न त सक्छ, तर बडो स्वतन्त्र र स्वाभिमानको अनुभव पनि गर्न थाल्छ, ऊ स्वाभिमानी पनि बन्छ। स्वतन्त्रता र स्वाभिमानको पृष्ठभूमिमा मात्रै सृजनशीलता सम्भव हुन्छ। प्रत्येक बच्चाभित्र जुन प्रतिभा लुकेको छ त्यो प्रतिभा त्यो गहिरो सम्मानको पृष्ठभूमिमा मात्रै प्रकट हुन्छ। थोरै पनि अपमानको भाव छ भने त्यो बच्चाले आफूलाई सहज ठान्दैन, त्यो वातावरण उसलाई मनै पर्दैन, त्यो व्यवस्था उसलाई मनै पर्दैन र त्यो वातावरण र व्यवस्था मन नपरेपछि भित्रको सृजनशीलता प्रकट हुँदैन। बच्चा आफै जस्तो हुनै सक्दैन, बच्चा कहीँ पराया प्रभावमा परे जस्तो हुन थाल्छ, अरू केही कतै केही सोचे जस्तो, त्यो कक्षामा नबसे जस्तो, परिवारमा नबसे जस्तो, परिवारको सदस्य नभए जस्तो, कतै बाहिर बाहिर मात्रै मन गएको, विक्षिप्त, ध्यान आफ्नो ठाउँमा नभएको प्रकारको बन्न थाल्छ बच्चा। बच्चा आफ्नो ठाउँबाट पर हट्छ र बिस्तारै त्यो बच्चा चिन्तित हुन थाल्छ। त्यस्तो बच्चालाई फेरि आफूमा फर्काउन अत्यन्तै लामो समय लाग्छ, किनभने बालबालिकाको हृदय अत्यन्तै संवेदनशील हुन्छ। यो होइन कि उनका कान मात्रै खुला छन्, कुनै पनि प्रौढ व्यक्तिको त कान मात्रै खुला छ, उसको हृदय त कहिले बन्द भइसकेको हुन्छ, तर बच्चा बच्चीको हृदय पनि खुला हुन्छ। सानो वाणीले पनि उसलाई गहिरो असर गर्छ। त्यसकारणले जताततै हामीले सम्मानको माहौल खडा गर्नुपर्छ, चाहे घरमा होस्, परिवारमा होस्, विद्यालयमा होस्, सार्वजनिक स्थलमा होस्। बच्चा बच्चीलाई हामीले कसरी व्यवहार गर्छौँ, बाटोमा हिँड्दा पनि हामी बच्चा बच्चीलाई पहिलो प्राथमिकता दिन्छ कि दिँदैनौँ? आफ्ना मात्रै होइन, अरूका बच्चा बच्ची, आफ्ना बच्चा बच्चीलाई त हरेक कोहीले प्राथमिकता दिइरहेछ। तर ध्यान दिनुहोस्, मैले आज अरू कुनै बच्चा बच्चीप्रति अपमानको कुनै स्वर जन्माएको छु भने भोलि त्यो बच्चा आतङ्ककारी बनेर मेरो परिवारलाई सिध्याउन पनि सक्छ, मेरो समाजलाई नै सिध्याउन पनि सक्छ। त्यसकारणले एउटा राम्रो समाज, एउटा राम्रो भविष्यको निर्माण गर्ने व्यक्तिले आफ्ना र अरूका सबै बच्चा बच्चीहरूलाई समान व्यवहार गर्न थाल्छ र अत्यन्तै सम्मानजनक बोली, सम्मानजनक भाव, सम्मानजनक भङ्गिमा र सम्मानजनक व्यवहार गर्न थाल्छ। सम्मान सँगसँगै प्रेमको वातावरण हामीले सृजना गर्नुपर्छ। दोस्रो व्यवहार हो प्रेमको व्यवहार। प्रेम के हो? प्रेम हो आफूसँग जोड्ने वृत्ति। तिमी मेरो जीवनको अङ्ग हौ, म तिम्रो जीवनको अङ्ग हुँ, र पनि हामी स्वतन्त्र छौँ भन्ने प्रकारको भावलाई प्रेम भनिन्छ। प्रेममा हरेक कुरालाई हेर्ने दृष्टि अत्यन्तै नयाँ हुन्छ। प्रेममा हामी सद्भावले हेर्छौँ। बच्चाले सानो गल्ती गरे भने पनि यो गल्ती गर्नु स्वाभाविक हो, बिस्तारै बिस्तारै सिक्दै जान्छ भन्ने एउटा भाव रहन्छ। यदि प्रेम छैन भने सानो गल्ती पनि ठुलो हुन थाल्छ। हेर्नुहोस् त, छिमेकीका बच्चा बच्चीले आफ्ना बच्चा बच्चीलाई पिटे भने आमा बुवाले आफ्ना बच्चा बच्चीलाई कसरी संरक्षण गर्छन् र छिमेकीका बच्चा बच्चीलाई हेरेको दृष्टिकोणले कसरी हेर्छन्? जोसँग प्रेम छैन त्यहाँ गल्ती पनि धेरै ठुलो देखिन्छ। बच्चा बच्चीलाई हामीले आफ्ना अरूका सबै बच्चा बच्चीको विषयमा चर्चा गर्दैछौँ हामी, अत्यन्तै प्रेमको आँखाले हेरौँ। सम्मानको त हामीले चर्चा गऱ्यौँ, यो चर्चा त कहिले पनि सकिँदैन। दोस्रो व्यवहार प्रेमको, अत्यन्तै प्रेमको व्यवहार, बोली पनि प्रेमले भरिएको। कतै त्यो बच्चा म एक्लै छु भन्ने अनुभवै नगरोस्। यो सबै मानव समाज मेरो हो, यो पृथ्वी मेरो हो भन्ने प्रकारको व्यवहार हामीले गर्नुपर्छ। जता पनि प्रेम, सानो सानो कुरामा गल्ती गर्यो भने पनि जति बराबर ठिक गरेको छ त्यसको सम्मान, त्यसको लागि प्रेरणा र प्रेमको एउटा माहौल भयो भने बच्चा बच्चीहरू गल्ती गर्दै सिक्दै गर्छ, गल्ती गर्दै सिक्दै गर्छ। जहाँ गल्ती गर्न छुट दिइन्छ त्यहाँ मात्रै विज्ञान जन्मिन्छ। आज पश्चिममा विज्ञान किन जन्मियो र हामी कहाँ विज्ञान किन जन्मिन सकेन? यसको मूल कारण हामीले बच्चा बच्चीलाई कसरी हुर्कायौँ यसमा खोज्न सकिन्छ। पश्चिममा बच्चा बच्चीप्रति अत्यन्तै सम्मान र प्रेमको व्यवहार गरिन्छ। त्यो वास्तवमै व्यवहारिक रूपमा सार्वजनिक स्थलमा भयो, विद्यालयहरूमा भयो, घरमा, परिवारमा, सवारी साधनहरूमा जताततै एक प्रकारको सम्मान, बच्चा बच्चीसँग गरिने व्यवहारै अत्यन्तै उत्कृष्ट, अत्यन्तै विशिष्ट प्रकारको हुन्छ। र ती बच्चा बच्चीले स्वतन्त्रता अनुभव गर्छन्, ती बच्चा बच्चीले गल्ती गर्ने छुट पाएको अनुभव गर्छन्, गल्ती गर्दै सिक्दै गर्छन्, गल्ती गर्दै सिक्दै गर्छन्। र जो व्यक्तिले गल्ती गर्दै सिक्दै गर्छ त्यो व्यक्ति एक दिन विज्ञानको आँखाले संसारलाई हेर्न सक्ने हुन्छ। त्यो व्यक्तिले विज्ञानलाई जन्माउँछ। जो व्यक्तिले गल्ती गर्ने पाउँदैन, पहिलो प्रयोगै गर्न पाउँदैन भने विज्ञान कसरी जन्मिन्छ? विज्ञान त हजारौँ हजारौँ असफल प्रयोगपछिको एउटा सफलता हो। थाहा छैन हजारौँ हो कि लाखौँ असफल प्रयोगहरू भएपछि बल्ल विज्ञान जन्मिन्छ। जहाँ प्रयोग गर्ने छुट छैन, गल्ती गर्ने छुट छैन, यो तिमीले यति खर्च गर्यौ, यो तिमीले यति बिगार्यौ, यहाँनिर यसरी बिगार्यौ तिमीले भन्ने जुन वार्तालाप हुन्छ, भन्ने जुन आँखा, भाव र भङ्गिमा हुन्छ, यसले विज्ञानलाई पटक्कै जन्मिन दिँदैन। त्यो दोस्रो हामीले भन्यौँ प्रेमपूर्ण व्यवहार। प्रेमको परिभाषामा मात्रै नहेरौँ है, प्रेमको एउटा आभा मण्डल जताततै हामीले फैलाउन सक्यौँ भने यसले अत्यन्तै काम गर्छ। हाम्रा बच्चा बच्चीमा भएको जुन अनन्त प्रतिभा छ त्यो प्रतिभालाई तत्काल जगाउन थाल्छ। हाम्रा विद्यालयहरू अत्यन्त जीवन्त बन्न थाल्छन्, जीवित बन्न थाल्छन्, परिवारको माहौल पनि त्यस्तो हुन थाल्छ। अब बच्चा बच्चीहरू हेरेपछि आश लाग्न थाल्छ। यो हरेक बच्चा एउटा आश लिएर आएका हुन्छन्। यो परमात्माको पृथ्वीलाई रङ्गीन बनाउने एउटा सपना हो यो बच्चा। यो पृथ्वीलाई सुन्दर बनाउने, यो वातावरणलाई प्रेमपूर्ण बनाउने एउटा सानो कविता हो यो बच्चा। तर त्यो कविताको हत्या हामी नगरौँ। दोस्रो हामीले भन्यौँ प्रेम। तेस्रो र अत्यन्तै महत्त्वपूर्ण व्यवहार स्वतन्त्रताको व्यवहार हो। स्वतन्त्रता भनेको के हो? त्यो बच्चालाई आफ्नो निर्णय गर्न दिने। हामी घरमा परिवारमा के गर्छौँ? बच्चाको लागि आफैले निर्णय गर्छौँ। के पढ्ने बाबुआमाले निर्णय गरिदिए वा हजुरबा हजुरआमाले निर्णय गरिदिए, के खाने, के लाउने, कति लामो लगाउने, कति छोटो लगाउने, ती सबै निर्णय हामीले गरेपछि त्यो बच्चाले आफू व्यक्ति भएको कहिले पनि अनुभव गर्दैन। ऊ त आफू एउटा कार्बन कपी भएको, आफू एउटा नक्कली आत्मा नभएको व्यक्ति भएको अनुभव गर्छ। त्यो व्यक्तिले कहिले पनि सम्मान अनुभव गर्दैन। स्वतन्त्रता हो जहाँ बच्चा बच्चीलाई छान्ने मौका दिइन्छ, रोजाइको अवसर दिइन्छ, सिकाइन्छ, बुझाइन्छ र त्यो विवेकको निर्माण पनि गरिन्छ। विवेकसँगै स्वतन्त्रता दिइन्छ। स्वतन्त्रताको माहौलमा विवेक बडो मजासँग जाग्न थाल्छ। साना साना बच्चालाई पनि ल कहाँ जाने, के गर्ने, त्यो निर्णय गर्न छुट दियौँ र हामीले सानो सानो उसलाई समझदारी दियौँ, उसलाई कुरा पनि बुझायौँ र निर्णय गर्ने छुट पनि दियौँ भने त्यो बच्चाले अत्यन्तै स्वाभिमान अनुभव गर्न थाल्छ। त्यो बच्चा जिम्मेवार हुन्छ। होइन भने जिम्मेवारी कसरी हरायो समाजमा हामी हेरौँ त। व्यक्ति आफ्नो जीवनमा बिस्तारै पढ्दै लेख्दै काम गर्दै गएर कुनै जिम्मेवार पदमा पुग्छ, तर त्यो पद मात्रै उसको लागि ठुलो हुन्छ। पद अनुकूलको जिम्मेवारी उसले देखाउँदै देखाउँदैन। हामी राजनीतिज्ञको जीवनमा देख्छौँ नि कि पद अनुकूलको जिम्मेवारी देखाइरहेको छैनन्। अरू स्थानमा पनि देख्छौँ, अरू ठाउँमा पनि हामी देख्छौँ। किन? यिनीहरूको बाल्यकाल बडो दुःखद बित्यो भन्ने बुझिन्छ। कहिले जिम्मेवारी लिनै जानेनन्, जिम्मेवारी नै दिएन। यो पढ भनियो, यो गर भनियो, फलानु केटीसँग विवाह गर, फलानु केटासँग विवाह गर, फलानु ठाउँमा जाऊ, मामा घर गएर बस, फुपू कहाँ गएर बस। हामीले निर्देशनै निर्देशन जारी गऱ्यौँ, स्वतन्त्रता हामीले बच्चा बच्चीलाई दिएनौँ। त्यही तिनवटा महत्त्वपूर्ण कुरा, सम्मान, प्रेम र स्वतन्त्रता, यिनको व्यवहार, यिनको अभिव्यक्ति, यिनको वातावरण, यिनको आभामण्डल, यिनको माहौल, त्यस्तो घर परिवार, विद्यालय, कार्यालय, सार्वजनिक स्थल र समाजको हामीले निर्माण गर्न सक्यौँ भने हाम्रा बच्चा बच्चीहरूले मनुष्यका सारा समस्याको समाधान गर्न सक्छन्, सारा समस्याको समाधान गर्न सक्छन्।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।